वाउ, पाताले छाङ्गो डेभिडफल्समा आज हामी आएका छौँ। यो निकै बाष्पीकरण भइरहेको छ, हामी देख्न सक्छौँ ठुलो पानीको बहाव आइरहेको छ यहाँ। यहाँ चाहिँ यसको पानीको बहाव हेर्नेको सङ्ख्या निकै बढेको हामी देख्न सक्छौँ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू, हामी डेभिडफल्स क्षेत्रमा रहेका छौँ। वाउ, क्या गजब! हिजोबाट अविरल वर्षा भएको कारणले गर्दाखेरि पानीको बहाव यहाँ निकै ठुलो छ। यो पानीको बहाव तपाईँहरूलाई हामी देखाउनेछौँ यो भिडियोमा। आज मिति 2082 साउन महिनाको 4 गते हामी रहेका छौँ। वाउ, पानीको बहाव हेर्नुहोस् त, बाबा। ल हेर्नुहोस् पानी, वाउ, पानीको बहाव,
पानी आयो, पानी आयो, हेर न।
वाउ, पानीको बहाव हेर्नु त कस्तो गजब छ। आहा, यो पानी हेरिराख्दा हेरिराख्नु जस्तो लाग्छ है। नजिकैबाट हेरिराख्यो भने घुमाउँछ है फेरि, खतरा छ ल। ओहो, ल यसको पानीको बहाव हेर्ने पर्यटकहरूको यो भिड। पानीको सतह बढिरहेको थियो हामी देख्न सक्छौँ। फेवातालको आज बारेघाट क्षेत्रको सडकसम्म पानीको बहाव आएको थियो। यद्यपि आज हामी यो पातले छाङ्गो पानीको जुन निकास भइरहेको पानी आइरहेको ठाउँमा हामी छौँ। र यो पानीको बहाव निकै तीव्र गतिमा छ, जसको कारणले गर्दा यो बाष्पीकरण पनि भइरहेको छ, हामी देख्न सक्छौँ। यो पानीको बहाव हेर्नेहरूको सङ्ख्या हामी देख्न सक्छौँ बढ्दैको छ, आन्तरिक तथा बाह्य पर्यटकहरू। वाउ, ल हेर्नुहोस् पानीको क्या मजाको बहाव, आहा, गजब छ है, ल गजब। वाउ वाउ, पानीको गजब। यसरी फोटो खिचाइरहेको छ नि। वाउ, पानीको बहाव हेर्नु क्या मजाले उडिरहेको छ पानीको बहावहरू, वाह क्या गजब देख्दैछ। ओहो, गजब देख्दैछ ल। हेर्नुहोस् पानीको बहाव क्या मजाको आएको छ। वाउ, पोखराको फेवातालको पानीको जुन पानीको बहाव हो यो। यो पानी पोखराको डेविडफल्स हुँदै फुर्से खोलामा झर्नेछ यो पानी पनि। वाउ, हेर्नुहोस् त यो पानीको बहाव, आहो कति शक्ति छ यो पानीमा। यो पानीलाई पोखरेलीले सदुपयोग गर्न सक्ने हो भने यसमा कति फाइदा लिन सकिन्छ। तर यद्यपि हामी नसक्दा, यसको सदुपयोग गर्न नसक्दा लिएर गइरहेको छ यो पानी। घनश्याम सर रुद्नु भयो नि त पानीको बहावले। पानीको भेल आउँदा यस्तै ल हेर्नुहोस्, भेल यस्तो भेल आउँदा यी भेल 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 भेल। वाउ, क्या गजब छ है आजको सिन। हेर्नुहोस् पानीको बहाव बढ्दछ है, बढ्दछ पानीको बहाव। ओहो, पानीको बहाव यस्तो बढिरहेको छ। ल हेर्नुहोस् पानीको, वाउ वाउ क्या गजब छ यो। हेर्दाखेरि सिन, वाह क्या गजब छ यहाँ। उत्तिखेर पानीको बाष्पीकरण भइरहेको छ। पानीले उस्तै ठुलो तीव्र गतिमा पानी आएको हुँदा पानीले यहाँ आगन्तुक पर्यटकहरूलाई खेपिएको छ घरिघरि। आयो पानी।
परेको छैन, यद्यपि यताबाटको पानी आएर पानी परे जस्तो भान भएको छ। ओ पानीको देख्न सक्छ यहाँ विभिन्न आकृतिमा मूर्तिहरू, गुफा भित्रभित्र गुफाहरू पनि छ यस क्षेत्रमा। ल हामी देख्न सक्छौँ क्या गजब छ यहाँ। ओहो ल डेभिड फलको पानीको बहाव हेर्नुहोस् यो कस्तो छ यो वर्षायामको बेलामा। यो पर्यटकहरूलाई आकर्षण गरिरहेको छ। देख्न सक्छौँ पानीको बहाव निकै तीव्र गतिमा छ।